आउँदैछु, अब हेर्न बाँकी छ होइन, तर हेर्दाखेरि राम्रो छ एकदम।
ए, भर्खर आउँदै हुनुहुन्छ।
अब हाम्रो दाङ जस्तो ठाउँमा आएर होइन यस्तो बन्नु भने एकदम राम्रो।
यति एयरलाइन्सको ग्राउन्डेड भएको प्लेन हो।
ए।
अनि यो बिग्रेको, कहीँ ठोकेको ओरेको केही होइन।
हेर्दा पनि।
यहाँनिर छ नि यो स्ट्रबेरी, यो मागो फल।
हजुर। ए।
अनि यसमा चाहिँ तपाईँको पानी फोहोर हालेर यसबाट फोहोर आउँछ। स्याउ हो, स्याउ।
ए, स्याउको बुट्टा यस्तो हुन्छ?
अब यो विकास हुँदैछ अहिले त, आज त पहिलो पटक हो।
हजुर।
त्यही गरेर आइदिनुहोस्, हेरिदिनुहोस्, प्लेनसित जानकारी लिनुहोस्, त्यसै त्यो राम्रो शिक्षा लिनुहोस्। गेट पास गर्ने पनि प्रविधि छ नि, त्यो पनि सिक्ने हो।
हो, जुन
मेरो नाम श्रीधर घिमिरे, ड्रिम पार्क प्राली, बेलबार 17, घोराही उपमहानगरपालिका।
अनि यसको सञ्चालन अहिलेसम्म के कति लगानी लगाउनु भयो यसमा?
अहिलेसम्मको लगानीमा अब हाम्रो सोचाइ 1 करोडको लगानीमा सञ्चालनमा आउँछ कि भन्ने गरेका थियौँ।
हजुर।
त्यो त नागिसक्यो, नागिसक्यो।
नागिसक्यो। कति जति भेट्यो?
लगभग लगभग 1.5 भेटाउनु लाग्यो होला।
ए, अनि कतिसम्म पुग्छ जस्तो लाग्छ? अनि अझै के के थप्ने सोच्नु भएको छ?
यो त यस्तो रहेछ, जति थपे पनि यसमा त असीमित हुने रहेछ।
अहिलेसम्म के के छन्?
हेर्नुहोस्, जति लगानी गरे उति राम्रो हुने रहेछ होइन।
हजुर।
लगानी अब अहिलेलाई चाहिँ त्यति नै सीमित छ र अहिले जुन जति छ नि यहाँ बच्चाहरू खेल्ने गर्ने अहिले एसीमा सीमित हुन्छ।
हजुर।
1-2 महिना पर्खेर फेरि थप्ने विचार गरेका छौँ।
कस्ता कस्ता कुराहरू आउँछन् नयाँ यहाँ चाहिँ अब?
अब नयाँ चिजमा अब खास गरी बच्चाहरूको खेल्नेमा धेरै जोड दिन लाग्छौँ र हाम्रो यो नयाँ किसिमको एउटा नयाँ देखाउनलाई यो चन्द्रग्रहण सूर्यग्रहण लाग्छ नि, हामीले हेर्छौँ नि, त्यो चाहिँ हामीले यहीँ देखाउने डारो पनि बनाइकन, जस्तो हाम्रो प्लेनभित्र 21 जनाको सिट छ, त्यस्तै 21 जनाको प्याकेजलाई एकपटकमा त्यो पनि जानकारी गराउने।
हजुर। हजुर। त्यो देखाउनेछ।
हाम्रो पार्कमा मनोरञ्जन त पार्कमा हुने नै भयो, त्योभन्दा बढ्ता चाहिँ हामीले यो शिक्षातिर पनि सिकेर जाने कि आएर हाँसेर खेलेर फोटो खिचेर मात्रै नजानुहोस् आएका मानिसहरू, केही सिकेर जानु।
हजुर। हजुर।
जस्तो यहाँ बाहिर गेट छ नि, गेटमा सिक्नुभयो नि उहाँले पक्कै पनि होइन।
हजुर।
अनि त्यसपछि त्यो 3D देख्नुहुन्छ, मनोरञ्जन आजकल धेरै देख्नु भएको छैन, चस्मा लगाएर कस्तो हुन्छ त्यो देख्नुहुन्छ।
3D पनि राख्नु भएको छ होइन? हजुर।
त्यसमा बाहिर गएर खेल्नुहुन्छ। प्लेनभित्र हामीले 20 त्यो सिट राखेर छौँ अहिले सिट मात्रै छ, एसी सब राखेका छौँ।
एसी पनि छ फेरि अहिले त होइन?
अहिले तत्काललाई सिट मात्रै छ। अब यो त्यही त 2-3 महिनापछि भनेपछि हाम्रो यो सेन्सर बोर्ड छ यहाँतिर अहिले यो अगाडिबाट छ। यो चाहिँ अहिले मैले तपाईँलाई विस्तारमा अलिक पछि भन्नुलाई देखाएर, योमा सेन्सर बोर्ड छ, यो मान्छेले खुल्दैन, हातले खुल्दैन, यो स्विच थिचेर मात्रै खुल्छ।
ए।
अनि त्यसले welcome गर्छ ग्राहकलाई।
हजुर।
त्यो व्यवस्था गराउला छौँ, दसैँमा भन्नु तिहारसम्म बनाउला, काठमाडौँ पराविधि ल्याउनु पर्ने चाहिँ यहाँकाले होइन।
ए, तिहारसम्म। ए।
त्यही छ।
अनि यो तपाईँहरूले गराउनु भयो र अहिले दैनिक चाहिँ के कति मान्छेहरू आउनुहुन्छ, कस्तो?
अब हामीहरूको पहिले त भदौसम्म निःशुल्कै थियो हेर्नुहोस्, एक अनि भदौ महिनासम्म हामीले 50 रुपियाँमा गरायौँ। अब अहिले चाहिँ 100 रुपियाँ ल्याएको छौँ असोजदेखि।
हजुर।
सरदर अब 100 जना आउनु भएको छ अहिले।
ए, सदस्य।
यो चाडपर्व मेला भएर होला कि पछि त अलिक कम हुन्छ कि, अहिले 100 जना
अनि दैनिक 100 जना आउनु भएको छ अहिले होइन?
अहिले आउनु भएको।
यो दैनिक 100 जना आइरहँदाखेरि तपाईँको यो जुन लगानी गर्नु भएको छ त्यो अनुसारको तपाईँले पाउनुभयो जस्तो लाग्छ कि लाग्दैन, कस्तो छ?
लगानी अनुसार त खै हामीले हेरेर त्यस्तो हिसाब किताब गरेका छैनौँ।
हजुर।
अब दैनिक 100 जना आउनु भएको छ क्या, हाम्रो यस्तो आउनु भएको छ, आउनु
दैनिक 100 जना भएपछि होइन 10,000 लगभग हुने भयो। अनि तपाईँले त अब भनौँ 1.5 करोड जति।
यसमा सबैको भ्याट छ, हाम्रो त यो के अरे अन्तर्सुमा दर्ता छ, अनि यो पराली काठमाडौँमा दर्ता गरेको छ, कम्पनी ऐन अन्तर्गत सञ्चालित छ, त्यो भ्याट छ, कर छ, अनि बिमा छ, सबै छ।
हजुर।
त्यो 100 रुपियाँमा सबै छ। 100को 100 हामी ठ्याक्कै बजारमा हाल्ने, कम्पनीमा आउँदैन, त्यो त सब बुझिहाल्नुहुन्छ।
ए, अनि त्यसबाट चाहिँ तपाईँ आफ्नो तर्फबाट कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म?
अहिलेसम्म त्यसो सन्तोष त लिन सक्नु पर्यो नि, कसैलाई सन्तोष छैन कि। जति हाम्रो त्यो 2000 आयो भने हामीले अब सन्तोष लिन सक्नुपर्छ। यस्तो छ, यो 4 महिना 6 महिनामा यो उठाएर होइन, रमाइलो मेला जस्तो यति दिनमा उठाउने उठाउने हिँडाउने यो होइन, होइन।
सधैँ चलाउने हो होइन?
त्यो त सधैँ आजीवन मेरो छोरा नाति कछु पालासमा चल्छ, चलिरहने हो। त्यस कारण दैनिक जति आउनुहुन्छ त्यसैमा सन्तोष गर्ने। हाम्रो सानो ब्याज होइन तिर्ने, ब्याङ्कको लोन सोन तिर्नेलाई, त्यसपछि दुई चार पैसा आयो भयो, केही छैन खास। बढी एकदम कमाउनुतिर पनि मैले सोचेको छैन।
दुई चार पैसा विशेष एउटा समाजसेवा जस्तो पनि सबैलाई ती कुरा देख्ने मनोरञ्जन।
समस्या जस्तो हुन्छ, मनोरञ्जन हुन्छ, शैक्षिक ज्ञान दिने। अब भोलि यो सबै बोटानिक गार्डन छन्, अब सबै किसिमको बिरुवा छन् यहाँ, यसमा सबै छन्, यहाँ हुने फल्ने नफल्ने सबै छन्। अहिले त प्रायः मान्छे त्यही हेरेर मात्रै व्यस्त छन् होइन। अलि पछि पछि हाम्रो यतातिर पनि व्यस्त, किनभने अलि सफा भएको छैन बारी, बारी सफा हो भने त्यहाँहरूलाई आजकल हामीले यो चिज यो चिज पनि देखाउँछौँ।
हो। एकचोटि यहाँ के के छ सबै कुराहरू हेरौँ न, तपाईँले जानकारी दिँदै देखाउनुहोस् न है। हामी चाहिँ यहाँ ड्रिम पार्कभित्र भएका कुराहरू हेर्नलाई जाँदैछौँ र के के छ तपाईँहरूले थाहा पनि पाउनुहुन्छ।
अब यसमा नयाँ भर्खर ल्याएर लगाएको आँप छ यहाँनिर।
ए ए ए
यो आँपको नाम हो अल्फान्सो।
कस्तो खालको हुन्छ यो?
यो चाहिँ अल्फान्सो जुस पाउनु खानुहुन्छ बजारमा, म्याङ्गो जुसमा लेखा हेर्नुला त अब अल्फान्सो लेखा हुन्छ, फल्छ फल्छ।
हजुर हजुर, अल्फान्जो। ए ए यो त्यसो भए यहाँ फल्छ।
त्यो अल्फान्सो जे जुस बनाउने अल्फान्सो जात हो यो आँप हो।
ल ठिक छ, धन्यवाद।
त्यसपछि अरू त लिची त अब प्रायः दाङमा हुन्छ भने यो तपाईँको मसित चाहिँ यो आँप छ नि, यो एक वर्षमा दुई पटक फल्छ, दुई पटक।
हुन्छ हुन्छ, लिची त हजुर दुई पटक फल्छ, अरू एक पटक मात्र फल्छ भने।
सबुत चाहिँ यो हाम्रो भाइ छ यति छोरो, दुई पटक फल्छ, मैले डाटा छैन।
ए ए फल्छ है दुई पटक। ए
यो चाहिँ त्यहाँ छ, दुईवटा त्यहाँ छ, त्यो दुईवटा मेन।
ए हजुर,
त्यहाँबाट मैले आफ्नो प्रविधिबाट कलम बनाएको हो। मैले कृषि, मेरो सब्जेक्ट कृषि हो पढेको, अहिले जानेको छु मैले, त्यो आफै बनाएको मैले, बाहिर किने, त्यो किनेको हो, आफै बनाएको।
ए ए ए ए हजुर, तपाईँ आफै बनाउनु। हजुर।
अब यसमा अब यो चाहिँ यो अङ्गुर हो,
ए अङ्गुर पनि तपाईँले यहीँ गराउनु भयो?
यो अङ्गुर किनेर ल्याएको बजारबाट।
ए
यो चाहिँ कालो फल्छ, कालो फल्छ, कालो फल्छ।
कालो फल्छ, कालो फल्ने अङ्गुर यहीँ फल्ने भयो।
अनि यहाँ तल भर्खर भर्खर छ नि यता नु, यहाँ स्ट्रबेरी छ नि, यसमा यो खनखरच गऱ्यो भने स्ट्रबेरी भन्ने पनि छ यहाँनिर छ नि।
हजुर हजुर। ए ए हजुर।
यो स्ट्रबेरी यो मागो फल्छ।
ए
अनि यो हो तपाईँको दाङमा फल्दैन, किवी फ्रुट भन्छ।
यो चाहिँ के हो नि?
अहिले खुब प्रचार भएको छ नि किवी फ्रुट, 250 300 400 किलो बिक्छ भन्छ नि।
किवी फ्रुट। हजुर
यो दाङमा फल्दैन, टेम्परेचर धेरै चाहिन्छ, कम चाहिन्छ, यसले जाडो हुनुपर्छ, तर फल्दैन।
हजुर। अनि यसलाई कसरी उ गर्नुहुन्छ?
त हेर्नको लागि त्यो छ नि बजारमा किनेर खानुहुन्छ, ओहो यस्तो हुनेछ भने हेर्नुहुन्छ।
हामीले खाना चाहिँ खाने बजारमा पाउँछ, तर यहाँ चाहिँ बुटो चाहिँ हामीले हेर्नु पाउने भयो यहाँ।
बुटो म देखाउँछु, बुटो म देखाउँछु। यो चाहिँ अमला भइहाल्यो।
अब अमला त जे देखिन्छ, कतिले नदेखा पनि हुनसक्छ।
होइन, यो के को फल भने आउनु भएको छ, हामी के हो भने यो अमला हो।
ए ए
यो चाहिँ यसलाई अब हामीले भन्दाखेरि ठुलो फल्छ अनि बिगासे अमला भन्छ, ठुलो फल्छ बिगासे अमला भन्छ।
हजुर। ए यो चाहिँ ठुलो छ, अरूभन्दा ठुलो छ। ए ए ए
त्यसपछि अब
जस्तो अब यिनका केटाकेटीहरूलाई
केटाकेटी यतातिर हामीले यो बच्चाहरूको लागि मात्रै, बच्चाहरूको लागि मात्रै बनाउन सकेको सबै बच्चाहरूको लागि।
ए यो चाहिँ विशेष विशेष।
अब यो चाहिँ यो स्याउ हो, स्याउको बोटा यो स्याउ हो।
ए स्याउको बुट्टा यस्तो हुन्छ? देखाएको छैन।
यो यस वर्ष ल्याएको, यो काठमाडौँ कृषि
ए अनि यो बुट्टालाई जोगाउन कतिको गाह्रो सहज असहज होला?
गाह्रो छ हेर्नु, यस्तो छ इँटा लाएर घेरेर यतातिर यो पनि हो, यहाँ दुईटा तिनवटा यो ठुलो छ नि, त्यो फल्छ यार हाम्रो, त्यो आउँछ नि स्याउ, त्यो फल्छ, त्यो ठुलो बोट फल्छ, कमसेकम 500 दाना फल्छ।
ए यो कमानमा यो जग्गा पनि तपाईँकै हो? ए हजुर। ए फल्छ। त्यसो भए यो वर्ष फल्ने भयो स्याउ यहीँ फल्यो।
पोहोर फलाएको थियो, अहिले फलाएको थियो, खस्यो खायौँ, यी चारवटा अर्को 3 वर्षपछि फल्छ।
ए ए
यो फल्ने भए हुनाले त्यो फल्ने जात खोजेर ल्याएर धेरै लगाऊँ भनेर यहाँ पाइन्छ मजासित सिधै यहाँ फोटो खिच्न पाइन्छ।
हजुर ठिक छ। त्यो पनि हामीले ड्रिम पार्कमा देख्नु पाउँछौँ सिजनमा भयो है।
फुल्या बेला पछि अब यस्तो अमला खाए जस्तो खान पनि पाइन्छ। त्यही हो, अरू खास यस्तो।
हस् ठिक छ। अनि यो यहाँ अब एरोप्लेन पनि देखिन्छ है।
अनि अहिले त अलि झाडी छ, अलि अप्ठ्यारो छ त्यहाँ जान।
हजुर।
मैले चाहिँ यो एप्पल बियर भन्ने लगाएको छु।
ए
एप्पल बियर भनेर दिँदाखेरि एप्पल स्याउ जस्तै देखिन्छ, खाँदाखेरि बयर जस्तो हुन्छ।
हजुर।
तर बयर चाहिँ खानुभएको छ, काठे बयर सानो सानो खरकट्टीमा हुन्छ नि, तर रुख बयर भन्छ फेरि, त्योभन्दा भिन्न किसिमको एप्पल बियर दिँदा स्याउ जस्तो हुन्छ, कति सानो स्याउ भन्ने हो, तर खानु न ठ्याक्कै बयर भित्र सानो एउटा हुन्छ, मजासित अनि बयरै खाने, स्वाद चाहिँ बयरको त्यही छ।
खाँदा बयर जस्तो तर खान्छ खान्छ खान्छ। ए ठ्याक्कै बयर हुन्छ है। अनि यो जस्तो यो खेल्नेहरू छ, अरूहरू छ होइन, यसको छुट्टै शुल्क तिर्नुपर्छ नि यहाँ?
होइन, त्यही 100 रुपियाँमा सबै छ।
100 रुपियाँमा सबै कुरा छ है।
त्यो 5 मिनटको 3D पनि त्यसैमा छ, यो सबै बच्चा खेल्ने भन्ने सबै त्यसैमा छ। हामीले थप शुल्क ल्याएको छैन।
ए ए अनि यो जुन एरोप्लेन चाहिँ यसमा चाहिँ कतिको छ त्यति पुगेर कुराकानी गरौँ न है। जस्तो यहाँ विशेष फोटो खिच्नेदेखि लिएर अरू कुराहरूमा धेरै रमाउनुहुन्छ मान्छेहरू होइन?
यहाँ त अब यहाँ चाहिँ यो यसको बारेमा भनौँ, यो चाहिँ पोखरी हो।
भन्नुहोस् न, भन्नुहोस्। हजुर। अनि
यसमा चाहिँ हामीले पछि रङ्गिन माछा राख्ने, पछि भन्नाले अब आउने सिजनमा यसलाई यो परीक्षण गरिरहेको छौँ, पानी जमिया छैन।
ए अनि अहिले त पानी पनि रहने रहेछ। हजुर
यो छुट्टै किसिमले बनायो, यहाँ माटो मात्रै छ, यसमा सिमेन्ट छैन, माटो, कालो माटो, गोबर माटो, बालु हालेर बनाएको छ।
हजुर
यो मेरो छोराले के भन्छ भने त्यो काठमाडौँमा छ नि रानी पोखरी, रानी पोखरीको त्यही मेथड हो भन्छ, मलाई त्यही जान्दैन।
हजुर।
अनि यसमा चाहिँ तपाईँको पानी फोहोर हालेर यसबाट फोहोर आउँछ, फोहोर फोहोर आउँछ।
ए कस्तो लाग्यो तपाईँलाई ड्रिम पार्क?
ठिकै लाग्यो नि, ठिकै त छ नि।
राम्रो लाग्यो। आज पहिलोचोटि आउनुभयो?
अब यो विकास हुँदैछ, अहिले त आज त पहिलो पटक हो, ठिकै छ नि।
हजुर। यो एयरप्लेन देख्नुभयो यहीँ होइन? अनि सँगै यो खेल्नेदेखि लिएर सबै कुराहरू छ।
यो चाहिँ यो हुँदैछ, यसमा चाहिँ यो अलि इम्प्रुभ गर्न पर्यो सबभन्दा।
कस्ता कस्ता कुराहरू चाहिँ इम्प्रुभ भइदियो हुन्थ्यो भन्ने लाग्यो?
कस्तो भने सुरुमा टिकट काट्दा अलिक कम लिएर भित्रको चाहिँ अलिक बढाइदिए हुन्छ बरु।
हजुर।
सुरुमै मान्छे
ए भित्र पाइने कुराहरूमा चाहिँ बरु शुल्क लिनु पऱ्यो, बाहिर चाहिँ सस्तो हुनुभयो भन्ने लाग्यो।
बाहिर सस्तो भएपछि अब इन्कम हुन्छ, इन्कम हुने तरिका नै त्यही हो।
ए कतिले फेरि अब यो भित्र पैसा नतिर्नु पर्ने तर बाहिरतिर सबै यहाँ भित्र गर्नु पाइने राम्रो भए पनि भन्नुहुन्छ नि।
यस्तो सबभन्दा बाहिरका जो आगन्तुक हुन्छन् नि तिनलाई कस्तो पर्छ भन्नुहुन्छ भने यस्तो धेरै पैसा लिनु अनि कसरी हुन्छ र, अनि भित्र जान धेरै रहेछ, महँगो रहेछ भन्ने हुन्छ।
हजुर।
ट्याक्क हाफ हाफ गरिदिनु न त, गराइदिन राम्रो लाग्छ है मलाई त।
ए भित्र चाहिँ बरु छुट्टै पैसा तिरेर बाहिर अलिक थोरै भयो भने सजिलो हुन्छ भन्ने तपाईँलाई लाग्यो।
त्यही हो मेरो विचारमा, अब सबैको विचारमा छ होइन, त्यो चाहिँ ठिकै जस्तो लाग्छ है।
सबैको विचार फरक फरक हुन्छ। ए अरू कुराहरू यहाँ यो सबै कुरा देख्दा चाहिँ देश राम्रो लाग्यो तपाईँलाई?
राम्रो हुँदैछ, हुँदैछ,
अझै हुँदैछ भन्ने, यो पनि बन्ने क्रममै छ भन्ने, अझै धेरै कुराहरू थप्ने क्रममै छ होइन।
बन्ने क्रममै छ, धेरै कुराहरू थप्नु छ, यहाँ पिच बनाउनु छ, धेरै छ नि अझै।
हस्, धन्यवाद है त। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो कुरा गरिदिँदाखेरि? उहाँले यो बाहिर अलिक कम तर भित्र भनौँ न सबै कुरामा अलि पैसा चाहिँ भनौँ छुट्टै टिकट भयो भने सजिलो हुन्थ्यो भन्नु।
पैसा त्यो भन्ने त अब कोहीले के भन्नुहुन्छ भन्नुभयो, यहाँले यो भन्नुभयो, कोहीले के भन्नुभयो भने त्यो 100 रुपियाँ ठिकै छ, बाहिर सबै अरू सब त्यही भित्र जोड्नु, बाहिर सब फेरि छोडिदिनुहोस्।
हजुर हजुर
अनि बाहिर फेरि अर्को एउटा स्टल राख्यो, त्यसलाई फेरि छुट्टै झन् श्रमदान अर्को चाहियो नि, फेरि श्रमदान फेरि होइन, काम गर्ने कर्मचारी थप हुनु पऱ्यो।
हजुर
त्यसो अहिले त सबैले चाहिँ एउटै बाटो चलिरहेको छ, यो पनि ठिकै छ भन्नुहुन्छ।
हजुर।
आफ्नो आफ्नो भिन्न भिन्न आउने ग्राहकहरूले अब कोहीले के भन्नुहुन्छ, कोहीले आफ्नो आफ्नो प्रतिक्रिया दिनुभएको छ।
सबैको आफ्नै खालको अब यो एयरप्लेनको बारेमा थोरै बोलिदिनु न।
हजुर, के भन्नु, यो एरोप्लेन हाम्रो यो काठमाडौँ एयरपोर्टबाट ल्याएको हो।
एयरप्लेन कसरी भयो भनौँ न यहाँ चाहिँ। हजुर। कुन?
यो यति एयरलाइन्सको ग्राउन्डेड भएको प्लेन हो।
ए ए
अनि यो बिग्रेको, कहीँ ठोकेको ओरेको केही होइन।
हेर्दा पनि जस राम्रै देखिन्छ।
यो सबै ओरिजिनल, यसमा केही गरेका छैनौँ हामीले, खालि हामीले पेन्ट गऱ्यौँ, अनि दुई अलिअलि पङ्खा बनायौँ, ढोका बनायौँ, भर्याङ बनायौँ, अरू सिट सबै प्लेनको हो,
हजुर हजुर हजुर। विशेष एउटा यो आकर्षकको भनौँ न, यसैले पनि यहाँ प्लेन छ भन्ने बनाएर पनि आयो त।
अनि अरू सबै प्लेनै हो। यसमा खास चाहिँ यसमा चाहिँ हामीले देखाउने प्लेन, त्यसपछि थपहरू मेन चाहिँ प्लेनैमा छ हाम्रो प्लेन छ।
मेन चाहिँ विशेष प्लेन छ त्यस पछाडि।
अब भोलि गएर त्यो प्लेनभित्रको सबै सिस्टम गराउँछौँ हामीहरू। त्यो तपाईँ जस्तो त्यहाँभित्र छिर्नु हो भने तपाईँको त्यो टिकट हुन्छ नि, त्यो टिकटलाई आधार मानेर पुरा बोर्डिङ पास सिस्टम लगेर बसाल्छौँ।
हजुर। जस्तो हामीले यहाँबाट नउडे पनि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा सबै चाहिँ हामीले जान्नाले जान्छौँ।
नउडे पनि सबै 21जना बसाल्छौँ, एकपटकमा 21जना, उहाँहरूलाई 5 मिनटमा सबै उडाउँछौँ, झराउँछौँ, सेकाउँछौँ, त्यसपछि झार्छौँ, फेरि 21जना पठाउँछौँ।
हजुर।
त्यो गर्ने अहिले जस्तो फ्री हिसाबले यसरी यहाँहरू हिँड्न पाउनुहुन्न।
दिदीलाई कस्तो लाग्यो ड्रिम पार्कमा आउँदाखेरि आज?
सिस्टम
एकदमै रमाइलो लागिरहेछ।
कस्तो लाग्यो, यहाँ के रहेछ होइन? र भनौँ फोटो खिच्दा कमी कमजोरी राम्रो लागेको कुराहरू यो चाहिँ एकदम राम्रो लाग्यो भन्ने के छ?
केही कमी कमजोरी छन् भने सल्लाह राम्रो पनि भनिदिनु, कमजोरी पनि भनिदिनु।
भर्खर आउँदैछ, अब हेर्न बाँकी छ होइन, तर हेर्दाखेरि राम्रो छ एकदम।
ए भर्खर आउँदै हुनुहुन्छ।
अब हाम्रो दाङ जस्तो ठाउँमा आएर होइन यस्तो बन्नु भने एकदम राम्रो कुरा हो। अझ धेरै विकसित हुनुपर्छ होइन, धेरै राम्रो राम्रो कुरा हुनुपर्छ।
तपाईँहरूले भनेको सुझावले नै हामीले काम गर्ने हो।
हजुर, एकदमै राम्रो। यस्तो बनाउनु पर्छ,
हामीले त खुब गरे भन्छौँ, आफूले गराएको हो के र होइन।
हाम्रो दाङलाई अझ विकसित गराउँदै जानुपर्छ कि।
मैले त सोध्छु, मान्छे
हस्,
हजुर।
के गरायो भने होइन,
धन्यवाद।
हस्।
तपाईँहरूले भनिदिने हो, अलि यस्तो पुगेन, अलिकति थप्नुहोस् यस्तो।
हस्, धेरै धेरै धन्यवाद है। अरू के त्यस्तो अन्तिममा यो चाहिँ मैले भन्छु होइन, भनौँ न अरू अन्य पर्यटकहरूलाई पनि यहाँ आउनको लागि आग्रह गर्छु भन्ने कस्तो छ?
अन्तिममा यस्तो छ, अन्तिममा अब यस्तै गरेर आइदिनुहोस्, हेरिदिनुहोस्, प्लेनसित जानकारी लिनुहोस्, त्यसपछि त्यो राम्रो शिक्षा लिनुहोस्। गेट पास गर्ने पनि प्रविधि छ नि, त्यो पनि सिक्ने हो, 3D पनि हेर्नु मनोरञ्जन हो।
हो जुन हजुर।
अनि यहीँभित्र बसेर नउडे पनि उडेको चाहिँ अनुभव गर्नुहोस्, त्यसमा अब आइदिनुहोस्, हेरिदिनुहोस्, अनुभव गर्नुहोस्, सिक्नुहोस्।
हस्, धन्यवाद है त।